सो मेरो ब्लू लगुनको यात्रा चाहिँ यहीँसम्म है। म मात्रै खेलेँ, मेरो साथी खेलेन, त्यो तल खेल्छ अरे। सो जिन्दगीमा यहाँ पनि आइपुगेको थियो, फेरि आइन्छ आइँदैन I don't know, but it was fun है। It was fun, definitely fun. It was a Blue Lagoon Parag Limbu visited.
सानो गरेको।
So यहाँ पुगेर आएको म चाहिँ। This is the famous Blue Lagoon of Meghalaya. यहाँ एकदम तर एकदम गहिरो है। It was like very deep. So I'm very thankful life gave me an opportunity to visit this kind of places. Very thankful for my parents, my wife and everyone. So right now we are at our resting place नै भनौँ। अब यहाँदेखि चाहिँ ठाडो सिँढी चढ्ने हो। अब यो काले चाहिँ 4 घन्टा लाग्छ त्यसलाई यो सिँढी चढ्नु भन्दै थियो, तर यो सिँढी भनेको आधी घन्टाको सिँढी हो। तर उकालो चढ्दाखेरि 1 घन्टा म्याक्स 1.5 घन्टा लिएर हिँडौँ, त्यति त पर्दैन। यो कालेलाई 4 घन्टा लाग्छ अरे। अनि तेरो काले के दुख्यो अरे तेरो अलरेडी?
यस्तो दुख्यो पुरा यो स्विमिङ गरेर।
यसको
स्विमिङ नगरुन्जेल ठिकै थियो, तर स्विमिङ गरेर के हो।
अनि यहाँ हाम्रो डोगेश भाइ पनि आइपुगेछ होइन। अनि
म्याउ म्याउ भाइ पनि म्याउ।
यो के भन्छ फ्रेस लेमन वाटर खाएको यस्तो मिठो कि यस्तो मिठो। यहाँको fresh lemon water so tasty, कस्तो रिफ्रेसिङ क्या, दामी टेस्ट यार, नाइस।
Nice.
यस्तो मिठो कि यस्तो मिठो, हजुर भेरी नाइस। सो अब हामी चाहिँ यहाँ चाहिँ म्यागी खानु आँटेको, म्यागी खान्छौँ अनि थोरै, किनभने कार्ब चाहियो उकालो हिँड्नलाई त। अनि हामीसँग इलेक्ट्रोलाइट पनि छ अनि पोकारी पनि छ। इलेक्ट्रोलाइट फास्ट एन्ड अपको इलेक्ट्रोलाइट लिएर आएको छु। अनि after that we have got Pocari Sweat also. खै मेरो पोकारी, त्यो पक्री खाले यसरी फर्काएँ। कहाँ हो पोकारी? सामान धेर भयो क्या हो। त्यो पोकारी छैन, गायब पोकारी। पोकारी पनि छ। खै यो पोकारी अहिले गलेको बेलामा पाएन भने त विश्वास हुन्छ त अरे।
खोजिराख माथि राख।
ल म खोजेर देखाउँछु। सो पोकारी 2 प्याकेट छ, त्यो र हाम्रो इलेक्ट्रोलाइट। आजको हाम्रो उकालो चढ्दाखेरि 2 प्याकेट पोकारी छ। अब यसले हामीलाई भ्याउँछ, एक प्याकेटले भ्याउँछ। सो अब उकालो हुँदाखेरि कालेको के अवस्था हुन्छ त्यो I'm going to show you. अब हामीले चढ्ने सिँढी चाहिँ यो, अब यो कालेको हालत चाहिँ के होला माथि पुगेर थाहा हुन्छ। अब यो माथिसम्म छ, हेरौँ अब जाँदै जाउँ, भिडियो खिच्दै जाउँ। ठुलो कुरा गरेर मात्रै हुँदैन क्या साथी। ऊ कहाँ लुक्यो? हो ठुलो कुरा मात्रै गरेर हुँदैन नि, सक्नुपर्छ नि। यो त या। मेरो साथी निरुत्पाल राईको दुर्गम स्थिति सुरु, पर्खी पर्खी भन्नु थालिहाल्यो। 5 मिनट भएको छैन हिँडेको, हेर्दै जाउँ के छ, कहाँ पुऱ्याउँछ।
5 मिनट भएको छैन, 13 मिनट।
गाह्रो छ, गाह्रो छ, यसलाई गाह्रो परिसक्यो। ल सिँढी नै छ बिचरा। मधेसमा धेरै बस्नु पनि गाह्रो छ है काले। यसको 12 बजिसक्यो बिचरा बिचरा बिचरा। काले ए काले साह्रो पर्यो, ए काले साले साह्रो पर्यो।
अरे सुँगुर साह्रो पर्छ रे, साह्रो खाएर यत्रो
को कतिको सुँगुर देख्दैछ त भाइ?
देख्छ
को चाहिँ सुँगुर हो, को चाहिँ ठाडोमा कुद्दैछ र को चाहिँ ल ए माकुरी के अरे
यस्तो ठाडोमा साला। आउँछ जानु जा जानु जा जानु जा।
बे माथि बिसौँ है, ओइ अलिक माथि बिसौँ है, ओइ एकछिन म त बस्छु अब।
बाथरुम छोड ल।
ए तँलाई के भयो तँलाई? टोइलेट पनि आयो तँलाई अब गलेर बिचरा।
विसर्जन छ कि।
गाह्रो छ यार यसरी। त्यही भएर फिजिकल हेल्थ चाहिँ अलिक मेन्टेन गर्नुपर्छ क्या यसरी। अति हुन्छ यो चाहिँ। 5 मिनट भएको छैन हिँडेको, 5 मिनट फेफे भइसक्यो त।
सो हाम्रो यो हाइकिङ सकियो। कालेले 4 घन्टा भनेको थियो, मैले 1.5 घन्टा भनेको थिएँ, तर हामीले कम्प्लिट गऱ्यौँ 40 मिनटमा। मैले ओभर आफूले आफूलाई अन्डर एस्टिमेट गरेको थिएँ यार, होइन?
रातको पिरो अनुहार लिएर।
यति चाहिँ अब मैले नयाँ बाटो भएर ओभर आफूले आफूलाई अन्डर एस्टिमेट हानेको थिएँ यार। 40 मिनटमा अझै म आफ्नै तालमा हिँड्नु पाएको भए त
हामी 8देखि 2 भनेदेखि 6 घन्टामा।
25देखि 30 मिनट्स इजी चिकन।
कस्तो भाइ,
हँ, तेरो लागि चाहिँ रेकर्ड भयो नि त।
6 घन्टा आइपुग्यो। रेकर्ड। सिगरेट तान्ने मान्छेले 40 मिनटमा कुनै कतिवटा सिँढी चढ्यो यार। अम्बो, have fun guys,
ल ल, अब हाम्रो आजको हाइकिङको यात्रा सक्यो। अब we are going to go to our hotel and
we are going somewhere there is network.
yes definitely. ल।